बहिनी, उहाँ फुलमाया दिदी बिरामी हुन रहेछ। छोरा बुहारी कति वर्षसम्म सहरमा बसेछन्, तिनताकासम्म भेट्न नआउने। अब त अन्तिम अवस्था भयो, हामी त बोलाउन जानु पर्यो, छोरा बुहारी आउने होला।
ओ फुलमायाका छोरा बुहारी पनि आइपुगे दिदी, आमालाई भेट्न होला बल्ल आइपुगे।
अब बिरामी भएर अन्तिम अवस्था भएपछि सम्पत्ति खानाका लोभले नि आइहाल्छन् क्या भेट्न। किन आउँदैन थिए सम्पत्तिका लोभले छोरा बुहारी यत्रा वर्षसम्म के अरे सहरमा बसेर।
होइन होला नि दिदी, आमाको मायाले नि आयो होला नि। अब त आमाको पनि त माया लाउँछ नि त, त्यही भएर आयो होला नि कि होइन होला।
के हुन्थ्यो अनि?
ल भयो दिदी, भयो, अर्का घरको के कुरा काट्ने, जाम भयो।
जाम त नि जाम, अर्काहरूको कुरा काट्ने होइन।
आमा।
शुभ आशीर्वाद बाबु नानीहरू।
ए दाइ भाउजू नमस्कार।
नमस्कार बहिनी।
आज मेरा छोरा बुहारीले कसरी बाटो बिरायौ त नि?
आमा, म एकछिन बाहिर जान्छु है।
नजाऊ त नानी।
ए सन्चै हुनुहुन्छ त भाउजूहरू? सन्चै छु नानी। हजुरलाई पनि कस्तो छ? म पनि आरामै छु भाउजू। अनि आमाले हजुरहरूलाई कति सम्झिनुहुन्छ सधैँ।
खुब सम्झिन्छे यो बुढीले, बिरामी भएको बेला स्याहार गर्छन् भनेर ठिक्क पार्छे।
के भयो भाउजू, किन टोलाउनु भएको?
छैन छैन नानी, टोलाएको।
हिँड, कपडा फेरौँ पहिला।
जाम जाम। हुन्छ त नि आमा, म अहिले जान्छु है।
नानी, आउँदै गर है।
हुन्छ।
यो कुच्चो पनि खाली फुस्किँदो रहेछ।
दाइ, के गर्दै हुनुहुन्छ?
ए यसो कुच्चो बिग्रिएर रहेछ, बनाउँदै गरेको।
ए अनि हामी यहाँ बसेर मात्रै भएन, अब सहरमा काम छ, काम पनि छोडेर भएन, काममा जानुपर्ने।
हो के रे बाबु, कहिले जाने त?
हामी मात्रै त गएर नि भएन नि दाइ।
त्यसो भए के गर्ने भन्न त तैँले?
यसो गरौँ न त, आमालाई नि सहर लैजाऊँ सँगै।
अँ, त्यसो गर्दा नै ठिकै हुन्छ।
अँ भन कान्छी।
के भन्नुभएको दाजुभाइले? बेकार यहाँ बसिरहेको मान्छेलाई किन सहर लैजानु पर्यो भन्नु त?
हो नि, अब आमालाई सहर लगेपछि त खाना खर्चदेखि सबैको खर्च बढिहाल्छ नि, बेकारको झन्झट मात्र।
हो त नि, जाम बरु यिनीहरूको दाजुभाइलाई सम्झ।
जाम हिँड। हामीलाई त केही दिन गाउँ जाम आमालाई भेट्न भन्नुभएको थियो त।
तपाईँहरू त आमालाई भोलि बजार लैजाने कुरा गर्दै हुनुहुन्थ्यो।
के भन्नुहुन्छ, नचाहिने कुरा। पर्दैन त्यो बुढी माउलाई सहर लैजान हामीसँगै।